82 जना सहकारी ठगमा रबि लामिछानेको नाम छैन भनी रबि लामिछाने कसरी सहकारी ठग हो?
ए भाइ, म भन्दैछु तिनीहरूलाई, भेडेहरूलाई, झोलेहरूलाई, घन्टे अन्धभक्तहरूलाई म प्रश्न सोध्न चाहन्छु। यो देशमा आज पनि सहकारी ठगीको केसमा 7000 भन्दा बढी व्यक्तिहरू जेलमा छन्।
अब यही त छ। अब एक पाखे बुझ्नुहुन्छ तपाईँ, फेरि हेर्नुहोस् कसरी धम्क्या हुन्छ, जबकि यो देशमा त अहिले देखिएका शीर्ष नेताहरूमा अदालतको आदेश मान्ने नेता चाहिँ रबि लामिछाने रहेछ, एकजना मात्रै।
अदालतलाई धम्क्याएको होइन हस्ताक्षर गरेर
अरूले त पटक पटक अदालतलाई धम्क्याएको तपाईँलाई थाहा छैन।
लामिछानेलाई केपी ओलीले जेलमा हाले पनि होइन, रमेश लेखकले हाले पनि होइन। उहाँलाई नेपाल सरकारले प्रचलित नेपालको कानुन बमोजिम पक्राउ गर्यो। त्यो कानुन बमोजिम उहाँलाई सरकारी वकिलमा मुद्दा पठाइयो। सरकारी वकिलले विभिन्न जिल्ला अदालतमा चाहिँ मुद्दा पठाए। जिल्ला अदालतले नियमसङ्गत तरिकाले गरेको हुँ भनेर उनीहरूले चाहिँ धरोटीमा छोडे। त्यसमा मैले आपत्ति जनाएर विभिन्न न्यायाधीशका विरुद्धमा उजुरी हालेर अदालतको अवहेलनाको मुद्दा खेप्ने मान्छे पनि युबराज सफल हो। अहिले एउटा मुद्दा मैले खेपिराखेको छु अदालतको अवहेलना भयो भनेर। अन्तत मैले जुन कुरा चाहिँ क्वेसन चिन्ह उठाएको थिएँ त्यो गलत रहेछ भनेर तपाईँको चाहिँ उच्च अदालतले चाहिँ रबि लामिछानेलाई जेलमा हाल्यो। उच्चले हालेको विरुद्धमा उनीहरू गए, सर्वोच्चले पनि जेल हाल्नुपर्छ भनेपछि अनि सर्वोच्चले जेल पठाउने, उच्चले जेल पठाउने, अनि राजनीतिक प्रतिशोध भनेर भन्ने। त्यसैले गर्दाखेरि यो घन्टे अपराधी ग्याङको सरासर यो अदालतको अपहेलना हो म भन्छु।
अब जनता तयार छन् त तपाईँलाई के को टाउको दुख्यो? हेर्नुहोस्, हस्ताक्षर गरेर पनि तयार छन्। रामेछापबाट काठमाडौँ आइसके, ताप्लेजुङबाट काठमाडौँ आइसके। हेर्नुहोस्, म हस्ताक्षर पनि गर्छु, पैसा पनि दिन्छु भन्छ, तपाईँलाई के टाउको दुखाइ? हेर्नुहोस्,
अनि सर्वोच्च अदालत, उच्च अदालतले चाहिँ जेल राख्नुपर्छ भन्ने, अनि यो घन्टे अपराधी ग्याङसँग यी चाहिँ सैतानहरू मिलेर अनि राजनीतिक प्रतिशोध भनेर चाहिँ हस्ताक्षर अभियान गर्ने। हस्ताक्षर अभियान गरेपछि हस्ताक्षर कसलाई बुझाउने? त्यो त युबराज सफललाई बुझाउने होला, युबराज सफलले लगेर सर्वोच्चमा लगेर पेस गर्ने होला।
तपाईँलाई मैले पटक पटक भनिसकेँ कि यो हस्ताक्षर लेमेनले पनि बुझिसक्यो, अब तिमीहरूले कहिले बुझ्छौ भनेर यी शीर्ष नेताहरूलाई लगेर चाहिँ देखाउने हो त्यो।
दलले चन्दा
ठगहरूलाई बचाउन तपाईँलाई एउटा कुरा भन्छु म, के भन्छु भने, ए भाइ, के अरे शालिग्राम पुडासैनीको न्यायको लागि हस्ताक्षर अभियान कहिले चल्छ? राष्ट्रपाललाई मैले सोध्न चाहेको क्वेसन। तिनको रबि लामिछाने गृहमन्त्री त्यतिखेर थिएनन् के अरे होइन? तिनी तपाईँको संसद उपनिर्वाचनको बेलामा तयारी गर्दा गृहमन्त्री थिएनन्, गइसकेको थियो। उपनिर्वाचनको तयारी भइरहेको बेलामा 2 बजे राति तिनीको घरबाट मान्छे खसेर चाहिँ ड्राइभर खसेर मऱ्यो। अब त्यसको न्यायको लागि हस्ताक्षर अभियान चल्छ कि चल्दैन? निर्मला पन्तको बलात्कारी र हत्यारालाई कारवाही गर्न हस्ताक्षर अभियान चल्छ कि चल्दैन? यस्ता जेलमा अनाको दुःख पाएका मान्छेहरू, त्यस्ता मान्छेहरूलाई तपाईँको चाहिँ निकाल्नको लागि हस्ताक्षर अभियान चल्छ कि चल्दैन? ल अब टोपबहादुर रायमाझीले भोलि हेर्नुहोस्, काङ्ग्रेस एमालेका नेता हुन्, 5 लाख होइन उनले चाहिँ 50 लाखको हस्ताक्षर लिएर गयो भने टोपबहादुरलाई छोडिदिने?
तर रबि लामिछाने सूर्य थापाजीकै प्रतिवेदन तपाईँले फेरि पढ्नुहोस् एकचोटि, मैले पुरै पढेँ। त्यहाँ के लेखा रहेछ भन्दा रबि लामिछाने स्वयं भौतिक रूपमा उपस्थिति भएर सूर्यदर्शन र सुप्रिम सहकारीमा ऋण लिने त परको कुरा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेक्या पनि देखिएन भनेर लेखाएको छ। हेर्नुहोस्, पाइला नटेकेका मान्छेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला नटेकेका मान्छेले कसरी सहकारीको पैसा लुट्यो त?
भन्छु, भन्दैछु, तिनीहरूले गलत गरेका छन्, गलत गर्नेका विरुद्धमा बोल्छ, दम छ भने साइबर ब्युरोमा जाऊ भाइ, अदालतमा जाऊ, म मुद्दा खेप्न तयार छु।
सदस्यहरू के भन्ने
म डराएर थुरुरुरुरुरुरु आउने मान्छे होइन। युबराज सफल डराउँदैन। कानुनको विपरीत जानेहरूलाई कानुनी राज्यको रक्षाको लागि मैले सकेसम्म 100मा 99 न्यायिक बाटो हिँड्छु म। 1% मैले चाहेँ भने हत्या हिंसाको बाटो पनि म जान तयार छु। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि मेरो लागि यो मामुली कुरा हो।
मान्छेले स्वतःस्फूर्तमा माग्ने होइन, मागेको छैन।
माग्ने पनि
उसले के भनेको छ भन्दा एमाले काङ्ग्रेस माओवादी जस्तो कञ्चनमा पेस्तोल देखाएर मागेको छैन।
हिजो उहाँहरूलाई धम्काउने, नेताहरूलाई धम्काउने, चन्दा माग्ने आदि हो भनेर भन्ने रासपा होइन।
होइन होइन, तपाईँ हो, तपाईँ यही त चाहिँ प्रश्न एक पाखे छ तपाईँको, होइन? यिनीहरूले के गरे? पत्राचार गर्ने, धम्काउने, टेलिफोन चाहिँ गर्ने, होइन? भोलि चाहिँ हामी चाहिँदैन भन्ने यस्तो गर्थे नि पुरानाहरूले।
युबराज सफल देशभक्त नेपाली नागरिक हो म। मैले कतै ब्याचलर पास गरेँ भनेर केही भजाएर खाएको छु र काहीँ जागिर खाएको छु र? मैले ज्ञानबहादुर शाहीको जस्तो चाहिँ हावा हुँदाको चाहिँ त्यो सर्टिफिकेट लगाएर मैले बुझाएको छ र हावा कुरा गर्ने?
ज्ञानबहादुरले हावा सर्टिफिकेट बुझाउनु भएको।
पढेकै छैन। त्यसैले ब्याचलरसम्मको अध्ययन गरेको छु। ब्याचलर पास गरे सर्टिफिकेट भएको त मास्टर पढे भनिदिइहाल्थ्यो नि। हावा कुरा गर्ने हामीलाई।
म आफै गएर रबि लामिछानेलाई भेटेँ, फेरि पनि जाँदैछु केही दिन पछाडि। हेर्नुहोस्, त्यहाँ म जाँदाखेरि उहाँ त्यो यस्तो गर्मी 42 डिग्रीको, अहिले त 48-50 पुग्यो होला, लामखुट्टे यस्तै आउने होइन, अनि त्यो चाहिँ किम कोब्रा त्यो सर्प त्यस्तै आउने, झाडी झाडी छ नि त सबै, त्यस्तोमा बस्नु परेको छ। यसरी हातले लम्किँदाखेरि टिन छोइन्छ। हेर्नुहोस्, तपाईँ कल्पना गर्नुहोस्, अहिले हामीलाई यहाँ काठमाडौँ जस्तो ठाउँमा 22, 25, 26 कति होला डिग्रीको तापक्रम, अहिले यहाँ पसिना छुटिसक्यो। हेर्नुहोस्, यतिको तापक्रममा पनि 47, 48मा कस्तो हुन्छ तपाईँले अनुभव गर्नुहुन्छ। धन्यवाद, नमस्कार।
अब रबि लामिछानेको प्रवक्ता जस्तो मान्छे तपाईँ, प्रवक्ता औपचारिक प्रवक्ता नभए नि सोसल मिडियामा प्रवक्ताको काम तपाईँले गरिराख्नु भएको छ। जेलमा पुगेको, हिरासतमा पुगेको मान्छेलाई हस्ताक्षर अभियान सञ्चालन गरिराख्नु भएको छ नि तपाईँहरू किन हस्ताक्षर अभियान सञ्चालन गर्नुभयो? अदालतलाई प्रभावित पार्न पाइन्छ?
अब पहिलो कुरो तपाईँले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द चाहिँ जायज होइन।
के जायज होइन?
रबि लामिछानेको प्रवक्ता भन्ने कुरा तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, मैले बालेन शाहकै पक्षमा पनि आवाज उठाएको छु, हर्क साम्पाङलाई अन्याय हुँदा आवाज उठाएको छु, गोपी हमालको विषयमा आवाज उठाएको छु र कुलमान घिसिङहरूको विषयमा पनि आवाज उठाएको छु, महावीर पुनहरूको सन्दर्भमा पनि आवाज उठाएको छु। त्यसले गर्दा प्रवक्ता भन्ने शब्द चाहिँ तपाईँले जो छान्नुभयो त्यो चाहिँ मेरो आपत्ति छ।
तपाईँ रविको प्रवक्ता होइन?
तैपनि नयाँलाई कमसेकम केही गर्छु भनेर आएकाहरूलाई राजनीति गर्ने वातावरण दिनुपर्छ। राजनीति प्रतिशोधबाट होइन, राजनीति चाहिँ जनताको मन जितेर हुन्छ भन्ने कुरा रासोपा र रबि लामिछानेले देखाएको कारणले गर्दा पुरानाहरूलाई पनि एउटा दबाब सिर्जना भएको छ। र अहिले यति बेला जुन ढङ्गले रासोपाले हस्ताक्षर अभियान देशव्यापी बनाएको छ, आज पनि 170 भन्दा बढी ठाउँमा हस्ताक्षर अभियान चलिरहेको छ। हेर्नुहोस् देशभरमा।
होइन, कति ठाउँमा चल्यो भन्ने एकैछिनमा भन्नु होला। यस्तो हस्ताक्षर अभियान सञ्चालन गर्न पाइन्छ? हिरासतमा जेलमा बसेको मान्छेलाई छुटाउँ भनेर हस्ताक्षर अभियान सञ्चालन गर्न पाइन्छ?
तपाईँले कुरा बुझ्नु भएन, तपाईँले त्यो चाहिँ तपाईँको अहिले यसलाई डाइभर्ट गर्नुभयो विषयवस्तु। हिरासतमा अथवा जेलमा रहेको रबि लामिछानेलाई छुटाउनुको निमित्त यो हस्ताक्षर होइन।
कसको लागि हो त्यसो भए यो?
यो हस्ताक्षर भनेको चाहिँ राजनीतिक प्रतिशोधको विरुद्ध, यो जसलाई पनि हुनसक्छ। हेर्नुहोस्, आज रबि लामिछानेलाई पर्यो होइन, भोलि अरूलाई पनि पर्न सक्छ। त्यस कारणले गर्दा राजनीतिक प्रतिशोधको विरुद्धमा जो रबि लामिछानेलाई देखियो अहिले, त्यसको विरुद्धमा हस्ताक्षर अभियान हो।
अदालतले गरेको निर्णयका विरुद्धमा होइन त्यो?
होइन, अदालतले गरेको निर्णय त अदालतले गरेको निर्णय सहर्ष स्वीकार गरेर रबि लामिछाने अहिले जेलमा छन्।
अदालतले भने रवि जेलमा
हेर्नुहोस्, न्यायालयलाई प्रभावित गर्ने किसिमले यो होइन, न्यायालयलाई मानेर नि सम्मानित अदालतको आदेश अनुरूप अहिले रबि लामिछाने प्रहरीको थुनामा हुनुहुन्छ।
किन होइन? कसलाई देखाउन, कसलाई बुझाउनलाई हस्ताक्षर, कसलाई देखाउन?
हो, यो चाहिँ यो राजनीतिक प्रतिशोध भयो, यो यिनका नेताहरूलाई देखाउन, यिनका नेताहरूलाई बुझाउनको निमित्त। हेर्नुहोस्, जो पुराना नेताहरू छन् नि, यिनलाई देखाउन, देख्यौ त जनताले पनि बुझिसक्यौ, तिमीहरूले बुझ्ने कहिले भनेर यी शीर्ष नेताहरूलाई देखाउनको निमित्त हो।
छुटाउनु होइन, हामीले अदालतलाई प्रभाव पार्नु होइन, तर यो राजनीतिक मुद्दा हो, राजनीतिक अभियान गर्छौँ, यो हाम्रो राजनीतिक अभियान हो भनेर भनेको छ। तपाईँ त अब रविको प्रश्न तपाईँलाई नसोधौँ भन्दाखेरि पनि सुखै छैन, तपाईँलाई रविको प्रश्न सोध्नै पर्ने।
सोध्नुहोस् न, सोध्नुहोस्, सोध्नुहोस्, सोध्नुहोस् न।
के छ अहिले धारणा? सारा मान्छेले भन्न थाले रवि बाहेक यो संसारमा कोही रहन्छ सहकारी ठग गर्ने मान्छे? ठुलो माछो कोही समातिएन, रमेश लेखकहरू जोगिए, न जीवी राई समातियो,
तपाईँलाई म एउटा कुरा भन्छु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न। तपाईँलाई एउटा कुरा भन्छु, तपाईँलाई म एउटा कुरा भन्छु।
तर रवि मात्रै जेलमा जाने भन्ने प्रश्न छ युवराजी। तपाईँको मन फेरिएन?
म ती झोलेहरूलाई सुन्नु न, ती झोलेहरूलाई, ती कारिन्दाहरूलाई, ती भेडाहरूलाई म भ्या भ्या गरेर कराउने भेडेहरूलाई, झोलेहरूलाई, घन्टे अन्धभक्तहरूलाई म प्रश्न सोध्न चाहन्छु।
तपाईँको मन फेरिएन?
यो देशमा आज पनि सहकारी ठगीको केसमा 7000 भन्दा बढी व्यक्तिहरू जेलमा छन्। ए भाइ, म भन्दैछु तिनीहरूलाई, सहकारी ठगीको केसमा 7000 भन्दा बढी मान्छेहरू जेलमा छन्। कसैले 2000, 5000, 10,000, 50,000, 25,000सम्म तिर्न नसकेर जेलमा गएका छन्। तिनीहरूले राजनीतिक प्रतिशोध भयो भनेर अब तिनले पनि सही गरेर निस्किनु पर्ने, एक नम्बर। अब अर्को कुरा, र मेरो कुरा सुन्नु न, तपाईँ यस्तै कुरा पाङ्दोरे कुरा गर्नुहुन्छ, तपाईँ आलु पाँडे कुरा गर्नुहुन्छ तपाईँहरू।
ठुला माछाहरू त समातिएन नि त युवराज। जीबी राई समातियो, जीबी राई समातियो यो देशमा।
ए बाबा, जीबी राई अनि जीबी राईलाई सुन्नु ए भगवान्, जीबी राई र रबि लामिछाने जेल हाल भनेर मुद्दा हाल्ने मान्छे नि युबराज सफल हो त।
जीबी राई समात भनेर युवराज सफलले कहिले मुद्दा हाल्यो? अहिले किन बोल्नुहुन्छ तपाईँ?
के होइन, मैले के बोल्ने, जीबी राईलाई ल्याऊ। अब जीबी राई तपाईँको चाहिँ दुबई, त्यसपछि मलेसिया, कहिले कतार, ऊ घुमिराखेको छ। उसले उहीँको केटीसँग बिहा गरेको छ अरे, अब त्यहीँ ल्याएर तपाईँको चाहिँ फ्ल्याट लिएर बसेको छ अरे।
होइन, त्यसलाई समात भनेर चाहिँ तपाईँले नभन्ने,
मैले भनेको छ,
जीबी राईलाई समातेर ल्याऊ भनेर यो देशको प्रधानमन्त्रीलाई नभन्ने, गृहमन्त्रीलाई नभन्ने, तपाईँ अदालतमा नजाने।
होइन होइन होइन, मैले भनेको छु। अहिले भने उहिले भने हो, मैले उहिले भने हो। उसलाई अदालतले सजाय पनि सुनाइसकेको छ होइन। अब पक्राउ गर्ने विषयमा कूटनीतिक मामिलाको कुरा हो। हिजो रबि लामिछानेले भगाए, त्यसपछि काङ्ग्रेसले पोल खोल्ने भने काङ्ग्रेसले पनि भगायो, एमालेहरू सबैले मिलेर भगाए, जीबी राईलाई भगाए। तर तपाईँलाई थाहा छ, एउटा सहकारी ठगीमा संलग्न नेपाली काङ्ग्रेसको चाहिँ अर्बौँ घोटाला गर्ने लालीगुराँस सहकारी सुरेन्द्र भण्डारी भन्ने मान्छे जेलमा छन्। नेकपा एमालेको तपाईँको केबी उप्रेती भन्ने मान्छे उनी जेलमा छन्। देवकुमार नेपाली भन्नेलाई पनि एमालेकै थिए, तिनलाई पनि समाएर ल्याएर हालो। विभिन्न व्यक्तिहरूलाई चाहिँ जेलमा हालेको छ, कोही फरार सूचीमा छन्, कोही के गरिराखेका छन्। खालि एउटा धनराज गुरुङ र तपाईँको चाहिँ ऋषिकेशका विषयमा त्यो कार्यान्वयन नभएको मेरो आपत्ति थियो। र मैले धनराजको चाहिँ श्रीमती त अब कता छिन् होइन, अब अर्को ऋषिकेशको श्रीमतीलाई चाहिँ उन्मुक्ति दिने निर्णय गरेको रहेछ, मुद्दा नचलाउने निर्णय गरेको रहेछ। त्यसका विरुद्धमा मैले चाहिँ गृह मन्त्रालयमा गएर मैले उजुरी दर्ता गरेपछि के अरे तपाईँको के अरे ऋषिकेशको श्रीमतीलाई चाहिँ लगेर मुद्दा चलाएर 10 लाख धरोटीमा छुटेको अवस्था छ। त्यसले गर्दाखेरि सबै सहकारी ठगलाई जेल हाल्नुपर्छ, सबैलाई कारवाही गर्नुपर्छ। त्यो भएको हुनाले चाहिँ जीबी राईलाई पनि समाउँछ। त्यसले गर्दाखेरि अब रबि लामिछानेलाई केपी ओलीले जेलमा हाले पनि होइन, रमेश लेखकले हाले पनि होइन। उहाँलाई नेपाल सरकारले प्रचलित नेपालको कानुन बमोजिम पक्राउ गर्यो। त्यो कानुन बमोजिम उहाँलाई सरकारी वकिलमा मुद्दा पठाइयो। सरकारी वकिलले विभिन्न जिल्ला अदालतमा चाहिँ मुद्दा पठाए। जिल्ला अदालतले नियमसङ्गत तरिकाले गरेको हुँ भनेर उनीहरूले चाहिँ धरोटीमा छोडे। त्यसमा मैले आपत्ति जनाएर विभिन्न न्यायाधीशका विरुद्धमा उजुरी हालेर अदालतको अवहेलनाको मुद्दा खेप्ने मान्छे पनि युबराज सफल हो। अहिले एउटा मुद्दा मैले खेपिराखेको छु अदालतको अवहेलना भयो भनेर। अन्तत मैले जुन कुरा चाहिँ क्वेसन चिन्ह उठाएको थिएँ त्यो गलत रहेछ भनेर तपाईँको चाहिँ उच्च अदालतले चाहिँ रबि लामिछानेलाई जेलमा हाल्यो। उच्चले हालेको विरुद्धमा उनीहरू गए, सर्वोच्चले पनि जेल हाल्नुपर्छ भनेपछि अनि सर्वोच्चले जेल पठाउने, उच्चले जेल पठाउने, अनि राजनीतिक प्रतिशोध भनेर भन्ने। त्यसैले गर्दाखेरि यो घन्टे अपराधी ग्याङको सरासर यो अदालतको अपहेलना हो। म भन्छु आज मात्रै अर्घाँचीमा एउटा व्यक्तिले 78 पटक साइन गरेछ, विभिन्न ठाउँमा गएर 78वटा साइन गरेछ। अर्कोले 58 पोखरामा 58 ठाउँ के अरे चाहिँ वटा साइन गरेछ विभिन्न ठाउँमा गएर। यिनले अब 78 करोड नेपालको त जनसङ्ख्या निकालिदिन्छन् यिनीहरूले। त्यसले गर्दाखेरि लाख त होइन, यिनीहरूले नि पृथ्वीभरिका हस्ताक्षर अभियान ल्याए पनि यो रबि लामिछाने जेलबाट निस्किनेवाला छैन। यिनले अदालतको अवहेलना गरेका छन्, यिनले पैसा उठाएका छन्। अब सर्वोच्चमा मैले रिट हाल्दैछु, तपाईँको मिडियाबाट मैले भनेको छु, अदालतको अवहेलना शीर्षकमा पूर्व प्रधानमन्त्री
बाबुराम भट्टराई
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका मगज नभएका यस्ता प्रधानमन्त्री फन्टुस लाल के को डाक्टर दिल्लीबाट बम्बईबाट कहाँबाट यिनले सर्टिफिकेट चोरेर ल्याए कि के गरे, यस्ता के को मुख सम्हाल्ने बोल्ने।
मुख सम्हालेर बोल्नु है युवराज।
ल बाबुराम होइन हो, फन्टुस लाल हो, अदालतले गरेको फैसलाको विरुद्धमा जाने डाक्टर बाबुराम भट्टराई फन्टुस लाल हो।
नेपालको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई फन्टुसलाल भनेर भन्नु,
ल मलाई जेल हाल नि त बाबुराम भट्टराई, दम छ तिम्रो, 24 घन्टाभित्र लगेर हालेर देखाऊ। त्यसले गर्दाखेरि अदालतको अवहेलनामा मैले सुन्नु, फन्टुस लाल फन्टुस लाल हो, अदालतभन्दा बाहिर कोही पनि छैन।
फन्टुसलाल भनेर भन्नु मिल्छ?
म त अदालतकै प्रतिरक्षा गरेको छु मैले,
होइन, तपाईँ त्यही गर्नलाई अदालती प्रक्रियामा गएर बाबुराम भट्टराईलाई मुद्दा हाल्नुहोस्। यहाँ तपाईँले मिडियामा आएर सार्वजनिक ठाउँहरूबाट फन्टुसलाल भन्नु मिल्छ?
होइन भन्छु भन्छु भन्छु, किन भनिनँ? डर लाग्छ भने तपाईँ काट्नुहोस्, म भन्छु, म फिर्ता लिन्न। डराउँछ जस्तो लाग्छ। बाबुराम भट्टराई कलाकार नामका फन्टुस लाल भनेको अदालतको विरुद्धमा बोल्ने, धेरै पढ्ने, के गर्नुपर्छ दिमागले काम नगर्ने, त्यस्ता मान्छेलाई हामी फन्टुस लाल भनेर भन्छौँ।
के हो फन्टुसलाल भनेको?
म त नेपाली पढेर आएको मान्छे पनि हो, मेजर नेपाली नै मैले ब्याचलरसम्म पढेको हुँ, साहित्य पनि लेख्ने मान्छे हुँ म। त्यसले गर्दाखेरि बाबुराम भट्टराई, रमेश सुन्नु, रमेश उप्रेती, विपिन कार्की, त्यसपछि एउटा कताको चाहिँ मेयर, गाउँपालिका अध्यक्ष, यी मै हुँ अनि प्रतिष्ठित व्यक्तिहरू, रासोपा केन्द्रीय समितिका सबै झोलेहरू, झोले झ्याम्टेहरू, चम्चेहरू, भेडेहरू सबैलाई मिलाएर चाहिँ मैले अब सर्वोच्चमा रिट हाल्दैछु अदालतको अवहेलना।
फन्टुसलाल भन्नु मिल्छ? होइन, भाषा सबै प्रयोग गर्नुहोस् क्या युवराज, भाषा सबै प्रयोग गर्नुहोस्।
किन यिनी संविधान मिच्ने अनि मैले हजुर नमस्कार भन्ने, मबाट त्यो हुँदैन। यो बोले बापत जेल जानुपर्छ।
साइबर क्राइमको मुद्दा मैले चाहिँ खेप्नुपर्छ, हतकडी लाउनुपर्छ, मैले म तयार छु, म डराउनेवाला छैन। कुरो बुझ्नुभयो?
होइन, तपाईँले गर्नुहुन्छ सुशासनका कुरा गर्नुहुन्छ आदर्शको, व्यवहार तपाईँको पनि त जङ्गली छ नि।
त्यसले यो सुन्नु यो सुन्नु यो होइन, जङ्गली भए होस् न त नि। युबराज सफलले कानुनभन्दा बाहिर जाँदैन। युबराज सफलले कसरी भयो, कसरी फन्टुसलाल हो, बुद्धि नभएको अनपढ हो, बुद्धि भएको भएदेखि अदालतले जेलमा हालेको मान्छेलाई राजनीतिक प्रतिशोध साइन गर्न जाने तिम्रो दिमाग खुस्किया छन्?
यो कानुनभन्दा बाहिर गएको होइन, यो देशको पूर्व प्रधानमन्त्रीलाई फन्टुसलाल बुद्धि नभएको अनपढ भनेर भन्नु,
डाक्टर हुँ भन्ने जे पनि गर्न मिल्छ?
राजनीतिक मुद्दामा मान्छेलाई स्वतन्त्र हस्ताक्षर गर्न
उनी केही पनि होइन। बाबुराम भट्टराई अब भोलि ललिता निवास जग्गा काण्डमा जेल जान्छु भनेर रबि लामिछानेको चाकरी गर्न गयो हामीलाई थाहा छैन। आफ्नो केसबाट बच्नको लागि साइन गर्न गयो तिनी हामीलाई थाहा छैन। को हुन् त बाबुराम भट्टराई? को हुन् बाबुराम भट्टराई?
तपाईँले अहिले रमा बस्ने टिकटकरलाई, तपाईँले टिकटकरलाई मलाई कलौटे भन्यो, टिकटकरले मलाई बिहे गर भनेर सुझाव दियो भनेर तपाईँ साइबर ब्युरोमा जाने, तपाईँले आफ्नो मानमर्दन, तपाईँलाई आफ्नो नाम पुरा नाम चाहिने, युबराज सफल, श्री युबराज सफल भन्नुपर्ने।
हो
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई तपाईँले कुमार भन्ने, अरू नेताहरूलाई त्यस्तै भन्ने, केन्द्रीय सदस्यहरूलाई के भन्ने?
भन्छु, भन्दैछु, तिनीहरूले गलत गरेका छन्, गलत गर्नेका विरुद्धमा बोल्छ, दम छ भने साइबर ब्युरोमा जाओ भाइ, अदालतमा जाओ, म मुद्दा खेप्न तयार छु। म डराएर थुरुरुरुरुरुरु आउने मान्छे होइन। युबराज सफल डराउँदैन। कानुनको विपरीत जानेहरूलाई कानुनी राज्यको रक्षाको लागि मैले सकेसम्म 100मा 99 न्यायिक बाटो हिँड्छु म। 1% मैले चाहेँ भने हत्या हिंसाको बाटो पनि म जान तयार छु। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि मेरो लागि यो मामुली कुरा हो।